सो यस्तो खालको क्वेसनलाई हामीले के बनाउनु पर्यो त रे? We have to make a pie chart है। सो पाइ चार्ट बनाउनको लागि एकदम इजी तरिका के हो भन्दाखेरि we have to just note the one formula. One formula के हो भन्दाखेरि नोट the formula है। सो पाइ चार्ट बनाउनलाई हामीले जहिले पनि एउटा सर्कलमा देखाउँछु पाइ चार्ट। सो यसको फर्मुला के हो भन्दाखेरि डिग्री is equal to degree निकाल्ने फर्मुला के हो? Part by total into 360 degree है। पार्ट भनेको के हो भन्दाखेरि गिभन एक्सपेन्डिचर सब जति पनि पार्ट हुन्छ र तल जहिले पनि टोटल राख्नुपर्छ र इन्टु 360 है। सो फर्स्टमा we have to make tabulation of. So यहाँ के दिएको छ भन्दाखेरि पेम्बा भन्ने मान्छेको एकजनाको एक्सपेन्डिचरहरू दिएको छ, एउटा मन्थली एक्सपेन्डिचर, जसमा के गर्छ भन्दाखेरि आफ्नो स्यालेरीको हरेक इन्कमलाई के केमा फुडमा 40% खर्च गर्दो रहेछ, मेडिसिन भनेको औषधिमा 15% यानि कपडामा 20% र फ्युल भनेको तेल हाल्ने गाडीमा आउने जाने भाडाहरूमा के 25% आफ्नो मन्थली सेभिङ इन्कमको गर्दै रहेको हुन्छ। So one of the very important topic है, यो धेरै पटक सोधिरहेको हुन्छ। सो how to draw पर्सेन्टेजको केसमा हामीले फर्स्टमा कसरी ड्र गर्न छ भन्दा टेबुलेसन अफ गिभन एक्सपेन्डिचर है। एक्सपेन्डिचर दिएको खर्चहरू, एक्सपेन्डिचर भनेको के हो रे? खर्चहरूलाई पहिला टेबुलेसन गरौँ एक्सपेन्डिचर है। सो टेबल बनाउन आएन भने we can do. Then after first is heading, then after expenditure, यो भनेको एक्सपेन्सेस अथवा एक्सपेन्डिचर एउटै कुरा है, मैले ठाउँ कम भएकोले। त्यसपछि एक्सपेन्सेस इन डिग्री है, डिग्रीमा कसरी देखाउने त है। सो टोटल एउटा सर्कलमा कति डिग्री हुन्छ त? 360 डिग्री। त्यही भएर 360 को फर्ममा हामीले के पाइ चार्ट भनेको यो एउटा सर्कलमा रिप्रेजेन्ट गर्नु हो कि नै। So pictorial representation of any given data in the form of in the circle है। So that is called as a pie chart. So हामीले बुझ्न सक्छौँ। र फर्स्टमा फुडको निकालौँ। फुड भनेको खानामा उसले कति पर्सेन्ट खर्च गरिदिएको रहेछ त? 40% है। सो एउटा कुरा जहिले पनि के राख्नु पर्दाखेरि टोटल जहिले पनि यसको पर्सेन्ट भनेको टोटल पर्सेन्ट कति हुन्छ रे? This is always fact. Total percent तपाईँले सेटमा दिएको पनि हुन्छ हैन। सेट भन्दाखेरि पहिला इक्जाममा दिएको होस् अथवा नहोस्, जहिले पनि टोटल पर्सेन्ट भनेको सबैले जोड्ने। टोटल कति भयो त? 40, 40 प्लस 20 60, 60 प्लस 40 कति भयो त? 100% है। 100% जहिले पनि टोटल पर्सेन्ट हुन्छ त। हामीले कुनै पनि एउटा सब्जेक्ट कति पर्सेन्टको हुन्छ त? 100% दिएको होस् अथवा नदिएको होस्, जहिले पनि हामीले पर्सेन्टको टोटल थाहा पाइराख्नु भन्दाखेरि जहिले पनि 100 हुन्छ है। सो इन क्लास 10मा जब तपाईँले 9 10मा 10 क्लासमा जब पढ्छु भन्दाखेरि some cases in the case of set form, सेटको क्वेसनहरूमा के हुन्छ भन्दाखेरि percent is not given, so we can let it be, it is always taken as a 100% भनेर हामीले लिन सक्छौँ। सो फर्मुला के हो भन्दाखेरि डिग्रीको फर्मुला तल लेखिदिनु होला, मैले ठाउँ नभएर डिग्रीको यहाँ फर्मुला यो पार्ट बाई पार्ट भनेको दिएको कति पर्सेन्ट छ रे? 40%। 40लाई 100ले डिभाइड गर्ने हो, टोटल भनेको कति हो रे? 100 हो। सो पर्सेन्ट 40% by 100% percent percent continue. So into 360 गर्नुहोस् त कति डिग्री आउँछ त है। सो दुईटा जेरो दुईटा जेरो क्यान्सल गर्यो। सो 36 इन्टु 4 गर्दाखेरि तपाईँले कति पाउनुहुन्छ? 6 4 जा 24, यानि 12 प्लस 4 144 डिग्री है। सो कति डिग्री भयो त? खानाको खर्च कति डिग्री देखाउनु पर्ने हुन्छ त हामीले? 144 degree. Then after medicine हेरौँ है। मेडिसिनको कति पर्सेन्ट छ भन्दाखेरि this is 15%। So we can convert by 15 by 100 into 360। So the required answer is we can call it as a 1010 cancel. So काटौँ यसलाई, रफली मैले काटेँ क्यालकुलेटर नभएको हुनाले है। सो then after यसलाई मेटिदिउँ है। सो कति गऱ्यो भन्दाखेरि 15 बाई 100 इन्टु 360मा 1010 क्यान्सल, 5 3 जा 50, 5 2 जा 10, 2 18 जा है। सो 18 इन्टु 3 गर्दाखेरि 24 प्लस 2 प्लस 5 54 है। सो यो कति डिग्री आउँछ त? 54 डिग्री। सो मेडिसिनको खर्च आयो। Then after के को निकाल्छ त? क्लोथ्सको है। क्लोथ्स यानि कपडाको, कपडामा कति खर्च गरेको रहेछ त? कति डिग्री भएर है। क्लोथ्सको कति पर्सेन्ट छ? 20%। So you can do here 20 by 100 into 360. So 2020 2020 cancel. So it means it यो कति होला त? 72 डिग्री है। सो then after फ्युल्समा, फ्युलको खर्चमा हेर FUEL fuel कति पर्सेन्ट छ त? It is 25%. So you can also call 25 by 100 into 360 degree, and finally we will get that 202 1010 cancel. So 25 by 10 into 36. Okay, 9 5 5 जा 5 2 जा 2 18 जा हो। 18.5 गर्दाखेरि 8 5 जा 14 प्लस 9 90 एन्सर आयो, 90 डिग्री आयो है। सो तपाईँले के थाहा पाउनु पर्यो भन्दाखेरि जहिले पनि यो टोटल जोड्दाखेरि टोटल क्यालकुलेसन गर्नु होला 360 हुन्छ नि है। भएन भने मैले कति मिस्टेक गरेको छु भनेर क्वेसन तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि थाहा पाइहाल्नु पर्यो, मैले कति न कति मिस्टेक गरेँ। अब यो दिएको डाटालाई केमा पाइचार्टमा डिनोसन गर्ने है। सो तपाईँको पेपर त तल पनि हुन्छ। सो तपाईँहरूले कहाँ कहाँ रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ त, we can represent here, अथवा मसँग ठाउँ नभएर साइडमा रिप्रेजेन्ट गरे पनि केही फरक पर्दैन। सो मैले एउटा कम्पासले सर्कल बनाएँ, के बनाएँ रे? सर्कल। सो सर्कलमा पहिले जहिले पनि एउटा सेन्टर दिनु, जहाँबाट कम्पास घुमाउनु भएको हुन्छ त्यहाँ सेन्टर, र यो सेन्टरबाट एउटा स्ट्रेट लाइन स्केलले जहाँ ताने पनि भयो, यता तान्नुहोस् यता तान्नुहोस् यता तान्नुहोस्। र then after keep compass, एउटा कम्पास ठ्याक्कै राख्ने। सो कम्पासमा 144 डिग्री बनाउनु पर्यो हो कि नै। सो यहाँ त ठ्याक्कै 90 हुन्छ, यहाँ ठ्याक्कै सरी प्रोटेक्टर हाल्नु, प्रोटेक्टरले जेरोबाट सुरु गर्दै जेरो लगभग यहाँ यतातिर हुन्छ है 44 डिग्री। सो यसलाई के गर्ने भन्दाखेरि यसलाई यसरी जोडिदिने, 44 डिग्री 144 डिग्री जहाँ जान्छ त यो के भयो तपाईँको त फुड खाना भयो है। खानाको खर्च 144 डिग्री थाहा पाइराख्नु पर्यो। सो अब अर्को 50 डिग्री छ, 50 डिग्री लगभग कति होला त? 54 डिग्री भनेको तपाईँको यति लगभग होला है। सो अब प्रोटेक्टर कहाँ राख्ने त? ठ्याक्कै यो लाइनमा राख्ने, स्ट्रेट लाइनमा। फेरि जेरोबाट काउन्ट गर्दै जाने 54 डिग्री। यहाँ गएर के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब तपाईँहरूले देखाउनु होला, मसँग प्रोटेक्टर नभएर हो। मेडिसिनमा कति पर्सेन्ट छ त? 54 डिग्री है। So then after 72 degree, 72 degree तपाईँको अलिक बढी हुन्छ। यो तपाईँको भयो के हुन्छ क्लोथ्सको 72 डिग्री है। सो अर्को नापे पनि ननापे पनि केही फरक पर्दैन। सो अर्को यो ठ्याक्कै 90 डिग्री हुन्छ है। यो यहाँबाट प्रोटेक्टर राखेर यहाँबाट प्रोटेक्टर राखेर नाप्नु होला, ठ्याक्कै 90 डिग्री हुन्छ। यो एङ्गल नाप्दाखेरि फेरि यहाँबाट जेरोबाट काउन्ट गर्ने होइन, कि यहाँ कम्पास राख्यो भने ठ्याक्कै यो जेरोबाट काउन्ट गर्ने है। सो यो कति भयो त तपाईँको 90 डिग्री। यो के भयो र fuel. So one of the very important topic जुन चाहिँ हामीले मिस गर्नु हुँदैन, जहिले पनि हामीले इन्डेक्स साइडमा बनाइदिनुपर्छ। इन्डेक्स भनेको पाइचार्टमा भेरी इम्पोर्टेन्ट हुन्छ। सो इन्डेक्स भनेको फुडको इन्डेक्स के भयो, फुडको एउटा बनाऊँ, then after मेडिसिनको बनाऊँ, then after क्लोथ्सको बनाऊँ होइन, तपाईँले तल बनाए पनि हुन्छ, र then after फ्युलको बनाऊँ है। सो फ्युलको मैले क्लोथ्सको यो एउटा मेडिसिनको भयो है। सो मैले सपोज फुडको मैले के बनाएँ, ह्याज है। सो ह्याज बनाउनु भयो भने के हुन्छ, सबैलाई ह्याजले यसमा कलर गर्नुभयो। तपाईँले कलर लगाउनु पनि सक्नुहुन्छ, सबै ट्याक्कै we have to fill up है। जे गर्नुहुन्छ तपाईँले कम्प्लिट राम्रो तरिकाले गर्ने है। मैले ह्यासट्यागले गर्दै आफूलाई जे सजिलो लाग्छ। र मेडिसिनमा मैले के गरेँ त, यसरी डट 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 पानीले गरेँ है। मेडिसिनमा मैले के गरेँ त, यो तपाईँले गर्नुभयो भने यो भित्र लेख्नु पर्दैन है। सो यदि तपाईँले ह्यासट्याग गर्नुहुन्छ भने तपाईँले यहाँ यो देखाउनु पर्दैन, बुझ्नुभयो? चित्रले बोल्छ नि इन्डेक्स, यो यसरी भित्र देखाउनु पर्दैन। त्यहाँबाट यो मेडिसिन पनि मेटिदिनुहोस् र यसमा पानीले भर पर्दैन। यो चित्रले के गर्छ भन्दाखेरि इन्डेक्स वास्तवमा भित्र लेख्ने होइन, इन्डेक्सले के गर्छ भन्दाखेरि यो मेडिसिनको यो चित्र हो भनेर देखाइहाल्छ है। तपाईँहरूले के गर्छ भन्दाखेरि इक्जाममा पनि लेख्नु पर्दैन, इन्डेक्स is very necessary, नभए मार्क्स के हुन्छ त कहिलेकाहीँ काटिदिइरहेको हुन्छ। अब मैले क्लोथ्सलाई के गर्छ त, क्लोथ्सलाई मैले सपोज 0 0 यसरी यसरी यसले मैले डिनोट गरेँ, जसले कुनै एउटा सिम्बल दिने क्या, नो प्रब्लम 1 2 3 होइन, hashtag plus minus you can use. So मैले यो क्लोथ्समा के गरेँ त 0 0 0 0 अन्डा अन्डा, यो पनि एउटा सङ्केत हो। त्यसपछि अर्कोमा मैले के गर्छु त, यसरी काट्दै सपोज है। सो यसमा मैले के गरेँ त, यसरी लाइन तानेँ भयो। कुनै एउटा चारवटा सिम्बल बनाउनु, सङ्केत बनाउनु, केही फरक पर्दैन। This is the pie chart. Pie chart यो के फिगर हो रे, यस्तो figure we can write here. So यति गर्नुभयो भने तपाईँले फुलका फुल मार्क्स पाउनुहुन्छ। यहाँ केही लेख्नु पर्दैन, त्यहाँ लेखिसकेपछि यहाँ भइहाल्यो इन्डेक्ससम्म। सो अरू केही छैन, यसरी बनाउनु होला, क्वेसनहरू प्र्याक्टिस गर्नु होला पर्सेन्टेज रिलेटेड है, सबैको एउटै